सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी न्युमेरिकल प्रोब्लम चाहिँ सल्भ गर्नेछौँ। यो चाहिँ हाम्रो आउने भनेको चाहिँ ट्रान्सपोर्ट फेनोमेना भन्ने च्याप्टरबाट चाहिँ आउँछ। यो चाहिँ बीएससी फर्स्ट इयरको हो, जहाँ चाहिँ हाम्रो 2072 सालमा र 2080 सालमा यो क्वेसन सोधिसकेको छ। यसको न्युमेरिकल चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म आजको यस भिडियोमा देखाउनेछु। तपाईँ हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला है त। सबैभन्दा पहिले molecular diameter of a nitrogen is 3.5 into 10 को the power -8 centimeter. Calculate the mean free path at temperature 27 degree Celsius and pressure 1 atmosphere लेखा छ। अर्थात् कि हामीलाई चाहिँ निकाल्ने भनेको चाहिँ मिन फ्री पाथ छ। मिन फ्री पाथ निकाल्ने फर्मुला हामीले थाहा पाउनुपर्छ। मिन फ्री पाथ भनेको के हो? मिन फ्री पाथ भनेको चाहिँ हाम्रो ल्याम्डा हो। जुन ल्याम्डा निकाल्ने फर्मुला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ 1 अपन हाम्रो लगाउनु पर्ने फर्मुला तिनवटा हुन्छन्। मिन फ्री पाथका चाहिँ फर्मुला कतिवटा हुन्छन्? तिनवटा। कस्तै भने चाहिँ एउटा चाहिँ 1 upon under root 2 pi sigma square N हुन्छ। अर्को हुन्छ ल्याम्डा अपन हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि M upon under root 2 sigma rho square, यहाँ चाहिँ सिग्मा स्क्वायर रो हुन्छ यहाँ। अनि अर्को ल्याम्डा इक्वल टु फर्मुला के हुन्छ भनेपछि KT upon under root 2 sigma rho square अरे सिग्मा स्क्वायर पी हुन्छ, पाई सिग्मा स्क्वायर पी। यो चाहिँ तिनवटा फर्मुला हुने भयो। अब हामीले तिनवटा फर्मुलामध्ये कुन चाहिँ फर्मुला लगाउने भन्ने कुरा चाहिँ पहिला गिभन लेख्यौँ, त्यसपछि थाहा हुन्छ। सबैभन्दा पहिले diameter, molecular diameter sigma equal to चाहिँ कति छ? 3.5 इन्टु 10 को the power -8 centimetre छ। अनि हाम्रो चाहिँ temperature T equal to 27 degree Celsius, 27 है, 27 डिग्री सेल्सियस हो। यो चाहिँ 300 केल्भिन हो, हामीले यसलाई चेन्ज गऱ्यौँ। अनि यहाँ चाहिँ प्रेसर पी इक्वल टु चाहिँ हाम्रो चाहिँ 1 एटिएम दिएको छ, जुन भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ भने 1.01 इन्टु 10 को the power 5 newton per meter square हुन्छ। यति भइसकेपछि हामीले तिनवटा फर्मुलालाई हेर्दाखेरि पी भन्ने कुरा चाहिँ यहाँ तिनवटा फर्मुलामध्ये पछाडिकोमा छ भने चाहिँ हामीले यो फर्मुला लगाउनु पर्छ भने चाहिँ हामीलाई चाहिँ यो बोल्जम्यान कन्स्ट्यान्ट के पनि चाहियो, अरू त हामीसँग छँदैछ। ल यहाँ चाहिँ Boltzmann constant K equal to यसको फर्मुला कति हुन्छ भने भ्यालु 1.38 इन्टु यसको फर्मुला यसको भ्यालु चाहिँ 10 को पावर -23 जुल पर केल्भिन हुन्छ। अब हामीले चाहिँ निकाल्नु पर्ने भनेको चाहिँ मिन फ्री पाथ के निकाल्ने, mean free path lambda equal to what, we know that, हामीलाई थाहा छ कि के थाहा छ भन्दाखेरि चाहिँ lambda equal to 1, lambda equal to KT upon root 2 pi sigma square P भन्ने हामीलाई थाहा छ फर्मुला। अब के भनेको कति छ भनेपछि हाम्रो चाहिँ 1.38 इन्टु 10 को the power 23, यो चाहिँ हाम्रो चाहिँ बोल्जम्यान कन्स्ट्यान्ट के को भ्यालु इन्टु टी भनेको चाहिँ हाम्रो कति छ भनेपछि 300 केल्भिन अपन हाम्रो चाहिँ यो रुट टू हुने भयो इन्टु सिग्मा भनेको पाई भनेको चाहिँ 1.3.14 आउने भयो इन्टु अनि सिग्मा भनेको चाहिँ हाम्रो चाहिँ कति छ भने 3.5 इन्टु 10 को the power minus के छ भने 3.5 इन्टु 10 को the power -8 छ। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ, मिटरमा लगाउनु छ भने मिटरमा चाहिँ हामीले के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। कतिले फेरि 100ले डिभाइड गर्नुपर्छ भने चाहिँ यसलाई चाहिँ कसरी गराउने भने सेन्टिमिटरलाई चाहिँ मिटरमा चाहिँ 3.5 इन्टु यसको साइड पाइ लेख्नु, मैले फर्मुला लेखेर लेखेँ होइन, 10 को पावर 10 मिटर चाहिँ यसको हुने भयो। अब यसको ठाउँमा चाहिँ हामीले के लेख्छ भनेपछि 3.5 इन्टु 10 को पावर -10 को स्क्वायर इन्टु पी भनेको छ हामीलाई 1.01 इन्टु 10को the power 5 यति चाहिँ हुने भयो। अब यसलाई चाहिँ तपाईँहरूले क्यालकुलेटरमा हान्ने। यसलाई क्यालकुलेटरमा हान्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ यो निकाल्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 7.53 इन्टु 10को the power -6 सेन्टिमिटरमा चाहिँ हाम्रो एन्सर आउने गर्छ। अब यो सेन्टिमिटरमा लास्टमा किन सेन्टिमिटर आयो, मिटर किन आएन भनेर सोध्नुलाई फेरि यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ निकाल्दा निकाल्दै मिटरमा निकाल्छौँ, मिटरमा निकालिसकेपछि चाहिँ त्यसलाई सेन्टिमिटरमा चेन्ज गर्छौँ। अब म देखाउँछु पनि फेरि यो चाहिँ एन्सर कसरी आयो भनेर फेरि कन्फ्युज हुने होला। फेरि यो चाहिँ कसरी आयो भने चाहिँ म क्यालकुलेसन गरेरै देखाउँछु। क्यालकुलेटरमा सबैभन्दा पहिले हामीले के गर्छौँ भने चाहिँ माथि क्यालकुलेसनमा हान्छौँ। क्यालकुलेसनमा हामीले यो पावरवाला छ नि त, यो यसलाई हान्दैनौँ है। 1.38 इन्टु 3 हान्न पाउँछु मैले, कति आउँछ हाम्रो 4.14 इन्टु 10को the power, यो 10को the power 3 into 10को the power 2 हो यो भने 300 भने त्यो चाहिँ 2ले चाहिँ यसलाई घटाउँदाखेरि कति हुन्छ -21 हुन्छ। डिभाइड बाई तल root 2 into 3.14, root 2 into 3.14 into 3.5को square into कहाँ आयो डिलिट इन्टु 1.01। यो गरेर कति आउनुहुन्छ हाम्रो 54.94। यो चाहिँ हामीले यो नम्बरलाई मात्र गरे है, डेसिमललाई मात्र गरे हो, त्यो उता चाहिँ हाम्रो चाहिँ पावरवालालाई गरे होइन। इन्टु 10को the power -20 यहाँबाट हुने भयो, इन्टु 10को the power 5 पछाडि छँदैछ। अब यो भनेको चाहिँ 4.14 इन्टु 10को the power -21 upon यो कति हुन्छ भनेपछि 54.94 इन्टु यो चाहिँ 10को the power -15 हुने भयो। यो थाहा पाउनु भएको छ, यो त घटाउने बेला यो चाहिँ बेस सेम भएपछि पावर जोडिन्छ भन्ने कुरा चाहिँ थाहा होला। यस्तो आउँछ। यति आइसकेपछि हामीले के गर्ने भने चाहिँ डेसिमल डेसिमललाई डिभाइड गरिदिने। कसरी गर्ने भने चाहिँ 4.14 डिभाइड 54.94 इक्वल टु हाम्रो कति आउने भयो 0.075 इन्टु 10को the power यो माथि जाने बेला -21 प्लस 15 हुन्छ। यो त सबलाई याद छ, थाहा छ। अब 0.075 इन्टु 10को the power -6। अब यो चाहिँ के आयो भनेपछि हाम्रो चाहिँ केसमा आयो भनेपछि हाम्रो चाहिँ यो सेन्टिमिटर आयो। केसमा आएको छ हाम्रो सेन्टिमिटरमा आएको छ। अब यसलाई चाहिँ अरे सेन्टिमिटर भन्छ, यो मिटरमा आएको छ। केसमा मिटरमा, यो चाहिँ मिटरमा आएको छ नि त। हामीले सबै माथिको सबै चिजहरू मिटरमा कन्भर्ट गरेका थियौँ। अब यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्नलाई के गर्नुपर्छ 0.075 इन्टु 100 सेन्टिमिटरमा कन्भर्ट गर्ने बेला इन्टु 10को पावर -6 छँदैछ, चाहिँ सेन्टिमिटरमा कन्भर्ट भयो। अब यसलाई लेख्ने भनेको कसरी हुन्छ भने चाहिँ 100ले टाइम्स गर्दा चाहिँ यहाँ के हुन्छ, यो पोइन्ट चाहिँ यहाँ पछाडि जान्छ 7.5 इन्टु 10को the power -6 centimetre, जुन चाहिँ मैले अघि भर्खर यहाँ माथि पनि निकालेको छु हो कि नै। तल्लोको एन्सर हेर्नु त, यो एन्सर र यो एन्सर सेम छ कि नै, मैले पोइन्टभन्दा पछाडिको नम्बर लेखेको छैन, नत्र एन्सर सेम छ। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला है त।